नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई कम्प्युटर अपरेटरको माइक्रोसफ्ट वर्डको यो सिरिजमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ अटो सेप अन्तर्गतबाट गएर विभिन्न खालको सेपहरूको युज गरेर विभिन्न डिजाइनहरू बनायौँ। अनि यो भिडियोमा अब हामी माइक्रोसफ्ट अफिस वर्डको वर्ड आर्टमा भएको कुरालाई कसरी युज गर्ने र त्यहाँ हामीले जब वर्ड आर्ट लिएर आउँछौँ त्यो ल्याइसकेपछि फर्म्याटको जुन ट्याब छ त्यो ट्याबमा भएको कुराहरूमा के के कुराहरू छन् त्यो बारे चर्चा गर्छौँ र एउटा सिम्पल खालको लोगो कसरी डिजाइन गर्ने त माइक्रोसफ्ट अफिस वर्डमा भन्ने कुरा हेर्छौँ। सबभन्दा फर्स्टमा हामीले वर्ड आर्टको सेप लिएर आउनको लागि हामी इन्सर्टमा जान्छौँ। इन्सर्टमा गएर वर्ड आर्टमा जान्छौँ। जस्तै मैले यहाँनिरबाट गएर एउटा डिजाइन चुज गरिदिन्छु अहिलेलाई, र मैले DIT solution pvt.ltd भनेर लेख्छु, ओके गर्छु। डिजाइन आउँछ हाम्रोमा र यो डिजाइन आएपछि यो सेलेक्ट हुँदाखेरि हामीले यहाँ फर्म्याट ट्याब देख्न सक्छौँ र यो फर्म्याट ट्याबमा चाहिँ वर्ड आर्टसँग रिलेटेडका केही कुराहरू छन्, त्यो कुराहरू हामी हेरौँ। जस्तै सबभन्दा सुरुमा आउँछ हाम्रो टेक्स्ट सेलेक्टर। फर्म्याट ट्याब अन्तर्गत टेक्स्ट सेलेक्टर। यो टेक्स्ट सेलेक्टरमा हेर्ने हो भनेदेखि हामीले एडिट टेक्स्ट भनेर देख्न सक्छौँ। जस्तै यसमा क्लिक गऱ्यौँ भने यसमा केही चेन्जेस गर्नु पर्यो मलाई। जस्तै DIT solution private limited मैले बागबजार भनेर थपिदिन्छु। यति गरेर मैले ओके गरेँ भने त्यो डिजाइनमा हाम्रो थपिएर आउँछ। त्यस्तै गरी गएर स्पेसिङ भन्छ। स्पेसिङमा गएर जस्तै भेरी टाइट गरिदिने हो कि टाइट गरिदिने हो कि नर्मल, हामीले यहाँनिर चेन्जेस देख्न सक्छौँ। कस्तो खालको डिजाइन दियौँ त्यो अनुसारले भेरी लुज गर्ने हो कि यहाँनिरबाट गएर गर्न सक्छौँ। अहिले चाहिँ म नर्मल गरिदिन्छु। त्यस्तै इभन हाइट भन्छ। इभन हाइट गरिदिनु भयो भने सबैको हाइट एउटै हुन्छ। जस्तै यहाँनिर अहिले OU हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटै हाइटमा चाहिँ जान्छ। इभन हाइट गरिदिनु भयो भने, भर्टिकल गरिदिनु भयो भने यसरी ठाडोसँग लेखिन्छ। जस्तै DIT solution भनेर यसरी ठाडोमा आयो। यसलाई क्लिक गर्नुहोस्। अब जस्तै यसलाई नर्मल गर्नु पऱ्यो भने यहीँ थिच्न सक्नुहुन्छ, यहीँ थिच्नुभयो भने नर्मल हुन्छ यो। त्यस्तै गरी अर्को भन्छ अलाइनमेन्ट। यो अलाइनमेन्ट गर्नको लागि सबभन्दा फर्स्टमा म यसलाई क्लिक गर्छु, एडिट टेक्स्टमा जान्छु। यहाँनिर यो बागबजार भन्नेलाई म इन्टर गरेर मुनिपट्टि लाइनमा लान्छु। दुईचोटि इन्टर गरिदिएँ मैले, ओके गर्छु, यो मुनि आउँछ। अब अहिले यो साँगुरेर आइरहेको छ। जस्तै म यो अलाइनमेन्टमा गएर मैले सेन्टर गरेँ भने सेन्टरमा आउँछ। आफूलाई कस्तो खालको चाहियो म अहिले अलिकति ठुलो बनाइदिन्छु। यहाँनिरबाट गएर अलाइनमेन्ट मिलाउन मिल्छ। जस्तै लेफ्ट गर्नुभयो भने लेफ्टमा आउँछ, राइट गर्नुभयो भने राइटमा आउँछ, जस्टिफाई गर्नुभयो भने जस्टिफाई भएर यसरी हामीले कस्तो खालको डिजाइनमा चाहियो त त्यो अनुसारले अलाइनमेन्टहरू मिलाउन मिल्छ यहाँनिरबाट गएर। त्यस्तै गरी गएर वर्ड आर्ट स्टाइल भन्छ। जस्तै यो दिएको स्टाइललाई हामीले अरू स्टाइलहरूमा चेन्ज गर्न पनि मिल्छ। जस्तै मैले यहाँनिरबाट गएर पहिला जुन स्टाइल दिएको थिएँ त्यो स्टाइलबाट अर्को स्टाइलमा लानु पर्यो भने हामीले यहाँ वर्ड आर्ट स्टाइल्समा गएर चेन्ज गर्न सक्छौँ। त्यस्तै सेप फिल भन्छ। अब हामीले सेपमा कस्तो खालको कलरहरू दिनु पर्यो त्यो अनुसारले हेर्न सक्छौँ। आउटलाइनको कुराहरू कस्तो खालको दिनु पर्यो त्यो अनुसारले हामीले आउटलाइनहरू पनि दिन सक्छौँ। आउटलाइनको विथहरू पनि बढाइदिन सक्छौँ हामीले। त्यस्तै गरी गएर अर्को चेन्ज सेप भन्छ। यो सेपलाई कस्तो खालको सेपमा चेन्ज गर्ने हो त हामीले यहाँनिरबाट गएर विभिन्न खालको सेपको डिजाइनमा चाहिँ यसलाई चेन्जेस गरिदिन सक्छौँ। क्लिक गरिदिनु भयो भने त्यही डिजाइन चाहिँ यहाँनिर आउँछ। अब योभन्दा यतापट्टिको कुराहरू हामीले अगाडिको भिडियोहरूमा हेरिसकेको छौँ। यदि तपाईँहरूले अगाडिको भिडियो हेर्नुभएको छैन भनेदेखि यो कुराहरू हामीले अगाडिको भिडियोमा हेरिसकेको छौँ, त्यहाँ गएर एकचोटि हेर्न सक्नुहुन्छ। र अब म यसमा हामीले लोगो कसरी डिजाइन गर्ने त, वर्ड आर्टको युज गरेर लोगो कसरी बनाउने त भन्ने कुरा हेर्न जाँदैछु। जस्तै यसको लागि सबभन्दा फर्स्टमा म इन्सर्ट ट्याबमा जान्छु, सेपमा जान्छु। सेपमा गएर यहाँनिर दुनोट भन्ने छ एउटा, यो दुनोट लिएर आउँछु। अब यो दुनोट भनेपछि भोक लागिराख्यो होला तपाईँहरूलाई, यो अर्कै दुनोट भयो। ल, अब म यहाँनिरबाट गएर यसलाई के गर्नु पर्यो त, मैले डिजाइन दिनु पर्यो। अब यसलाई चाहिँ यसमा राख्नको लागि यहाँ माथिबाट मलाई DIT solution private limited भनेर आउनु पर्यो, यो मुनिपट्टि बागबजार भनेर आउनु पर्यो। त्यस्तो खालको डिजाइन दिनु पर्यो भने म यहीँनिर फर्मेटमा जान्छु। फर्मेटमा गएर यो स्टाइल चुज गर्छु पहिला, अनि त्यसपछि गएर मैले यहाँनिर चेन्ज सेप भनिन्छ, चेन्ज सेपमा गएर चाहिँ यहाँनिरको यो छेउको बटन भनिन्छ यसमा क्लिक गर्छु। र तपाईहरुले यहाँ के कुरा चाहिँ विचार गर्नुपर्छ भनेदेखि यो लोगो बनाउने बेलामा जस्तै म यसलाई एकचोटि एडिट टेक्स्ट गर्छु, यो लेख्दाखेरि दुईचोटि इन्टर गरेको हुनुपर्छ, एकचोटि यो भयो, एकचोटि यहाँ इन्टर, दुईचोटि गर्नु भएपछि मात्र यो तल्लोपट्टि आउँछ, नत्र फेरि यो तल्लोपट्टि घुमेर आउँदैन। तपाईहरुले टेक्स्ट लेखिसकेपछि मुनिपट्टि ल्याउने कुरा लेख्नको लागि दुईचोटि इन्टर गर्नुहोस् अनि यो आउँछ, ओके गर्नुहोस्। र त्यसपछि यो अहिले हाम्रो सर्दैन भनेको ठाउँमा जाँदैन, त्यसको लागि हामी यहाँ टेक्स्ट ऱ्यापिङमा जानु पर्यो, इन फ्रन्ट अफ टेक्स्ट गर्नु पर्यो। यति गर्नुभयो भने यो अब हामीले भनेको लोकेसनमा आउँछ र यसलाई हामीले यसरी घुमाउन सक्छौँ। आफूलाई कस्तो खालको चाहियो त यहाँनिरबाट यसलाई क्लिक गर्नुहोस्, घुमाउनुहोस्, यो किसिमले घुमाउन सक्छौँ। र यसलाई अब अलिकति डिस्टेन्सहरू मिलाउनु पर्यो भने यहीँबाट यसरी क्लिक गरेर यसको डिस्टेन्सहरू पनि मिलाउन सक्नुहुन्छ। र यो छेउछेउमा स्टारहरूको सेप लिएर आउनु पर्यो भने पनि सक्छौँ हामीले। र यसलाई अलिकति यता तान्ने यो गोलोलाई। अब स्टारको सेप ल्याएर राख्नु मन लाग्यो भने इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्। अब आफूलाई कस्तो खालको डिजाइन चाहियो, स्टार चाहियो, यहाँबाट गएर लिएर आउनु मिल्छ तपाईँहरूले। यसलाई एउटा डिजाइन दिन्छु म, यसलाई पनि कलरहरू हालिदिनु मिल्छ, आफूलाई चाहिएको अनुसारले कलरहरू दिन सक्नुहुन्छ। आफूलाई कस्तो कलर चाहियो चुज गर्नुहोस्। कपी गर्नु पर्यो भने हामीले अगाडिको भिडियोमा पनि भनिसकेको छौँ, कन्ट्रोल अल्ट थिच्नुहोस्, क्लिक गर्नुहोस्, यसलाई तान्नुहोस्। सिफ्ट थिच्नुभयो भने सिधा पनि आउँछ, कन्ट्रोल अल्ट सिफ्ट क्लिक अनि ड्र्याग गर्नुभयो भने यसरी हामीले यसमा माइक्रोसफ्ट अफिस वर्डमा लोगो पनि बनाउन सक्छौँ। र लास्टमा यसलाई सेलेक्टमा गएर होमको सेलेक्टमा गएर सेलेक्ट अब्जेक्ट गर्नुहोस्, यसलाई माथिबाट सेलेक्ट गरिदिनुहोस्, राइट क्लिक ग्रुपिङ ग्रुप गरिदिनुहोस्, यो ग्रुप हुन्छ यसरी। यो त भयो हाम्रो माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ लोगोको डिजाइन कसरी गर्ने। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। र तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएपछि हामीले जति पनि भिडियोहरू अपलोड गर्दै जान्छौँ त्यो भिडियो तपाईहरु सामु आओस् भन्नको लागि सब्स्क्राइब सँगसँगै एउटा बेलको आइकन छ साइडमा, त्यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। यदि यो भिडियो तपाईहरुलाई कसै सामु सेयर गर्न मन लाग्यो भने तलपट्टि सेयर बटनमा गएर सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई कमेन्ट गर्नु पर्यो, यो अहिले बनाउँदाखेरि केही कन्फ्युज भयो, कमेन्ट गर्नु पर्यो भने मुनिपट्टि गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा हाम्रो वेबसाइट www.ditsolution.com.np यो वेबसाइटमा हाम्रो एउटा फोरम छ, त्यो फोरममा गएर तपाईहरुले साइन अप गरेर त्यहाँनिर पनि तपाईहरुलाई लागेको जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। र साथसाथै हाम्रो त्यहाँ भिडियो ग्यालरी भन्ने एउटा पेज छ, त्यो पेजमा गएर अरू भिडियो ट्युटोरियलहरू पनि हेर्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।